कान्छीलाई सलिनाले यति नमजाले अपहरण गरेकी छन् कि देख्दा पनि डरलाग्दो भइसकेको छ। हो दर्शकवृन्दहरू, सलिनाले भने पहिलेदेखि नै कान्छीलाई जसरी पनि फसाउँछु र बदला लिन्छु भनेर पहिलेदेखि सोचिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, सागरलाई भने सरको घर कम्पनीमा काम गर्दा उनले भने सागरलाई बारम्बार विभिन्न तरिकाले टर्चर दिइरहेकी थिइन्। हो दर्शकवृन्दहरू, यसरी टर्चर दिइसकेपछि भने सागरले विभिन्न तरिकाले सरलाई घरबाट जसरी पनि निकाल्नु, यो भयो हुनन्जेल म यहाँ काम गर्न सक्दिनँ भनेर विभिन्न कुराहरू र नराम्रो आरोपहरू लगाएको हुन्छन् र उसको बानी बेहोरा सबै बताइसकेका हुन्छन्। त्यसपछि भने मालिकले घरबाट निकालेका थिए। हो दर्शकवृन्दहरू, त्यो दिनदेखि भने कान्छी र सागरलाई कसरी दुःख दिने भनेर सलिनाले भने विभिन्न तरिकाले बदलाको भावना सोचिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, त्यो बदला लिने मौका भने अहिले परेको छ। जब सागरलाई नाबालिका बलात्कार गर्यो भनेर प्रहरीले जेलमा लगेको मौका छ। यही मौकामा कान्छी कमजोर अवस्था छ र के बहाना गरेर कान्छीलाई अपहरण गरेर त्यसलाई थर्काएर जसरी पनि म अब फेरि सागरसँग नजिक हुन चाहन्छु। सागर म मेरो पहिलेदेखि नै मन परेको साथी हो र मसँग सँगै पढेको साथी हो। त्यसलाई अब मैले कान्छीलाई नराम्रो आरोप लगाएर नराम्रो आरोप सागरले सोचिसकेपछि पक्कै पनि सागरले त्यो कान्छीलाई अपहरण गर्छ, जसरी पनि अपहरण गराउने वातावरण मैले मिलाउँछु भनेर सलिनाले भने कान्छीलाई अपहरण गर्ने प्लान गराएकी छन्। हो दर्शकवृन्दहरू, जब कान्छी रातको समयमा निदाएकी हुन्छिन् त्यतिखेरै भने सलिनाले अचानक फोन गरेर कान्छीलाई विभिन्न आश्वासन दिएकी छन्। तेरो श्रीमान, तपाईँको श्रीमान जसरी पनि मा पर्नु भएको छ, बचाउन मन छ भने मलाई भेट्न आइज रातिको समयमा जसरी पनि। मसँग सबुत प्रमाणहरू फेला परेको छ। म जुन घटना घटेको थियो नि त्यो घटना भएको ठाउँबाट नजिकै नै बस्ने गर्दछु। त्यस कारणले मलाई सागरलाई वन जङ्गलमा लगेर ती गुन्डाहरूले विभिन्न अपहरण गरेका हरेक सबुत प्रमाणहरू मसँग छन्। यदि तँलाई सबुत प्रमाण मसँग लिन आएर तिम्रो श्रीमान बचाउन चाहन्छस् र माया गर्छस् भने जसरी पनि म तँ बस्ने कोठाभन्दा लगभग 4-5 मिटर अगाडि छु। त्यसैले जसरी पनि आफ्नो श्रीमान बचाउनको लागि तँ जसरी पनि मलाई भेट्न आइज भनेर राति 12 बजेको समयमा अचानक फोन गरेको दृश्य हामीले देख्न सकिन्छ। तर कान्छीले यति राति म कसरी आऊँ, म यसरी एक्लै आउन डर लाग्छ, अरूलाई लिएर आउँछु भन्दा भने सलिनाले कसैलाई नलिकन आइज, तँ जसरी पनि यदि तैँले सागरलाई सबुत प्रमाण देखाएर निकाल्न चाहन्छस् भने तँ जसरी पनि एक्लै आइज, कसैलाई लिएर नआइज भनेको दृश्य देख्न सकिन्छ। र कान्छीले भने विभिन्न तरिकाले शङ्का मानेकी छन्। हो दर्शकवृन्दहरू, तपाईँले पक्कै पनि मलाई केही गर्नुहुन्न नि, मलाई कुनै हालतमा फसाउनुहुन्न नि, मलाई अपहरण गर्नुहुन्न नि भनेर विभिन्न तरिकाले सम्झाइ बुझाइ गर्दा भने सलिनाले आमा कसम म केही गर्दिनँ, तिमीलाई सबुत प्रमाण दिने बित्तिकै तिमी तुरुन्त घर फर्क्यौ, टेन्सन नल्याऊ, मैले केही गर्नेवाला पनि छैन, गर्दा नि गर्दिनँ भनेर भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यति भनेपछि भने कान्छी अब जसरी पनि विश्वास गरेर उनी जाने निर्णय गरेकी हुन्छन्। तर कता कता उनलाई डर लागिसकेको छ। सलिनाले पक्कै पनि फसाउन त खोजेकी छैनन्, पहिला राम्रो सम्बन्ध थिएन हाम्रो।
भनेर भनेको दृश्य, सोचेको दृश्य हामीले देख्न सकिन्छ। यता भने सागरको भाइ र कान्छीकी छोरी विभिन्न तरिकाले निदाइसकेका थिए र सासुआमा पनि निदाइसकेकी थिइन्। तर सासुआमा र यिनीहरूलाई नबताइकन जाँदा सासुआमा भने केही कुरा पनि बुझ्दैनन् र नराम्रो, खालि नराम्रो नराम्रो सोचेकी हुन्छन्। त्यस कारणले कान्छीले गाह्रो मानी मानी जान बाध्य भएकी थिइन्, कसैलाई नसुनाइकन। हो दर्शकवृन्दहरू, अचानक कान्छी बाहिर गइसकेकी हुन्छन् र सलिनासँग भेटेकी हुन्छन्। तर सलिनाले सबुत प्रमाण मैले घर छोडेछु, तिमी आउन ढिला गर्यौ, त्यस कारणले घरै लगेर छोड्यौ भनेको दृश्य देख्न सकिन्छ। र जसरी पनि हामी जाम, घर जाम, घर गएर त्यो सबुत प्रमाण लिएर आऊ भनेर घर लान खोज्दा भने कान्छी झन् डराउन थालेकी छन्। एकान्त ठाउँमा अचानक रातिको समयमा तिमीले के गरेको यस्तो, म यहाँसम्म भनेर पो आएको थिएँ, तिमीले अझ उता जाने भनेको छौ, मलाई डर लाहा, मलाई केही गर्ने हो कि भनेर, केही गर्छौ कि क्या हो मलाई भनेर डराउने, आत्तिने, कराउने जस्तो अवस्थामा पुगेकी थिइन्। हो दर्शकवृन्दहरू, सलिनाले भने जसरी पनि हिँड हिँड, तिम्रो श्रीमान बचाउन र तिम्रो श्रीमानलाई माया छ भने, श्रीमानको माया छ भने जसरी पनि हिँड भनेको र फकाइ फुलाइ गरेर लगेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने कान्छीकी छोरी रातभरि रोएकी छन् र रातभरि रोइसकेपछि भने अचानक सागरको भाइ भने गएर फुलाइरहेको हुन्छ र अचानक रातिमा भाउजू कहाँ गएकी हुन् छोरीलाई एक्लै छोडेर भनेर कराएको र सोचिरहेको हुन्छ। तर यता भने सासूलाई कुनै हालतमा सागरको जेलमा गएको बारेमा कुनै थाहा थिएन र सागर गाउँ गएको भन्ने र सबैजना ढाँटेका थिए। सागर जेल परेको कुरा कसैले पनि सुनाएका थिएनन्। तर भने सासू पनि रातभरि बच्चा सागरको छोरी रोएको सुनेर आफू हुँदा पनि यसरी रोइछ, आफू नहुँदा त कति दुःख दिई आफू हुँदा पनि यसरी रुन हालेछ भनेर रिसाउने कराउने, ए प्रभु के भएको भनेर एकदम चिच्याएको दृश्य हामीले देख्न सकिन्छ। र अचानक ऊ पनि किन रोएको भनेर हेर्न जाँदा त्यहाँ कोठामा भने सागरको भाइले नानीलाई खेलाइरहेको दृश्य देखेपछि हे प्रभु के हुन थाल्यो, त यहाँ तेरो भाउजूको कोठा किन आएको, किन आइस, यसरी किन आएको भनेर विभिन्न तरिकाले गाली गलौज गरेकी हुन्छ। र उसले भने सागरको भाइले भने के तपाईँले खालि जहिले पनि नेगेटिभ सोच्नुहुन्छ, कान्छी कहाँ गइछ नत्र त कहाँ गइछ, को नाथासँग गई, को केटासँग कहाँ गई यति राति, पहिला त दिउँसो गइछ बेपत्ता भइथे, अहिले त रातिमा पनि छोरीलाई छोडेर जान थाली, कोसँग सल्किएकी छ, यसलाई पक्कै पनि अब यो घरबाट निकाल्नुपर्छ भनेर विभिन्न तरिकाले शङ्का गरेको दृश्य हामीले देख्न सकिन्छ भने सागरको भाइले भने विभिन्न तरिकाले सम्झाएका हुन्छन्। हो दर्शकवृन्दहरू, अब भने कान्छी कहाँ गई, कोसँग गई भनेर विभिन्न तरिकाले कान्छीकी आमा शङ्का मानेकी हुन्छन्। हो दर्शकवृन्दहरू, उता भने सलिनाले कान्छीलाई अपहरण गरेकी छन्। कान्छीलाई अपहरण गरेर घरमा विभिन्न तरिका थर्काएको दृश्य देख्न सकिन्छ भने कान्छीले पनि तैँले मलाई यसरी दुःख दिइस् नि, तैँले दुःख पाउँछौ, अब तँलाई सरले कुनै हालतले हेर्नुहुन्न र तेरो सरको सम्बन्ध अब टुट्छ भनेर भनेको हुन्छ भने तैँले मलाई सागर र मेरो सम्बन्धमा कति छुट्याइस्, मैले कति माया गरेँ, सानैदेखि माया गर्थेँ र अब तँलाई नराम्रो बनाएर सागरको सामु नराम्रो बनाएर तँलाई जसरी पनि सागरले कुनै हालतमा नहेर्ने बनाउँछु, अनि त्यसपछि मलाई सागरले मन पराउँछ, त्यसकारण मन पराइसकेपछि त्यसपछि मलाई मन पराएर मसँग अब बिहे गर्छ भनेर विभिन्न आश्वासन गरेको हुन्छ। र कान्छीले भने तैँले तँ कहिले नसोच, मेरो श्रीमानले त्यस्तो कुनै हालतमा गर्नु हुँदैन भनेर विभिन्न तरिकाले भनेको हुन्छ र झपारेको हुन्छ। हो दर्शकवृन्दहरू, त्यसपछि भने कान्छीसँग रिसाउँदै सलिना झन् बोरामा कुटुर्याउन थालेकी हुन्छन् र अचानक कुटुर्याएपछि भने अचानक सरले फोन गरेकी हुन्छ, म अब तिम्रो कोठामा आउँछु भन्दा सलिनाले कुनै हालतमा नआउनु भनेको हुन्छन्। तर सर भने जबरजस्ती कोठामा आएका हुन्छन्, तर बाहिरबाट आएर सलिना बसेकी हुन्छन्। कान्छीलाई त्यसरी कोठामा छुट्टै कोठामा लगेर चुक्क लाएर लुकाएकी हुन्छन् र कान्छीले चाहिँ विभिन्न तरिकाले गुहार मार्दै चिच्याएको दृश्य पनि हुन्छ। तर सलिनाले अब सर अब जसरी पनि जान्छु भित्र जान्छु भनेर जबरजस्ती जान खोजेका हुन्छन्। तर सलिनाले जति रोके पनि ऊ मैले खोजेको कोठामा नगएर हुन्छ भन्दा घरबेटीहरूले शङ्का गर्छ। के को शङ्का, म आफैले घर किनेर उहाँहरूसँग भेटेर उ गरेको अनि के को शङ्का हुने भनेर सर भने जबरजस्ती कोठाभित्र पसेको हुन्छ। तर उता कान्छीको आवाज सुन्छ भनेर गुहार गुहार गरेको सुन्छ भनेर सलिना नाच्ने बौलाउने गीत गाउने उफ्रिने गरेर त्यो कान्छीको आवाजभन्दा बढी आवाज निकालेर उफ्रिएको हुन्छ। तर ऊ सरले भने कता कता आवाजहरू सुनिरहेको हुन्छ र सलिनाले जान दिँदैन, नजानु नजानु भनेर जबरजस्ती गरेपछि उसलाई पक्कै पनि शङ्का लागेको हुन्छ, केही हुनसक्छ, तिमीले कोठा आइज पनि भनेनौ केही पनि भनेनौ भनेर जबरजस्ती भने सर भने कोठाभित्र पस्दा अचानक कान्छीको हालत देखेर ऊ एकदम छक्क र आश्चर्य परेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सरले भने अब फेला पारिसकेका छन् कान्छी हराएको र कान्छीलाई यसरी सलिनाले अपहरण गरेर यस्तो हरकत गरेर बोरामा खाँदेर यस्तो हत्या पारेको हो। दर्शकवृन्द, अब सलिना र सरको सम्बन्ध टुट्ने भएको छ र कुनै हालतमा अब सलिनालाई सरले सपोर्ट पनि गर्ने छैन र उनलाई कुनै हालतमा एक्सेप्ट पनि गर्ने छैनन्। अब भने सलिनाले कुकुरले भन्दा बढी दुःख पाउने भएकी छन् र कसैले पनि अब उनलाई सपोर्ट गर्ने भएका छैनन्। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने अब झन्भन्दा झन् खतरा हुँदै गइरहेको छ भने उता मितेनी दाई पनि कान्छीको घर जाँदा कान्छीका ससुरा र कान्छीकी सासूले विभिन्न नराम्रो कुराहरू गरेका हुन्छन् र कान्छी राति नै भागी भनिसकेपछि यता भने यता फेरि त पनि फेरि आइस घरमा, पहिला पनि गाडीमा ल्याइस् त नाथुस फेरि कसलाई भेट्न आइस भनेर सासूले भनेकी हुन्छ र सासूलाई पनि कुरा नबुझी नबोल्नुहोस् भनेर मितेन दाईले भनेको हुन्छ भने यता मालिकले पनि कान्छीलाई देख्नुभयो भनेर सोद्धा कुनै हालतमा उसले घरमा छैन, त्यो राति नै गई को केटासँग गई भनेर भन्दा मितेन दाईले विभिन्न तरिका सम्झाएपछि मितेन दाई भने कान्छी खोज्नको लागि सहरतिर गएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियल मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। अब कान्छीले पुनः न्याय पाउलिन् त? कान्छीलाई यस्तो अपहरण गरेपछि अब सरले के गर्लान् त अब सलिनालाई? हो दर्शकवृन्दहरू, झन्भन्दा झन् खतरा हुँदै गएको छ। सागर भने उता जेलमा एक दिनभित्र सबुत प्रमाण फेला पर्ने बेलामा र कान्छीलाई हाजिर गर्ने बेलामा खोज्दा भने मितेन दाइले नपाएपछि गाउँै गएका थिए। तर गाउँ जाँदा कान्छीलाई देख्न नपाएपछि उनीहरूले जसरी पनि खोजेर हाजिर गराएर जिल्ला अदालत लान नदिन भनेर गएका थिए। हो दर्शकवृन्दहरू, अब भने कान्छी त्यस्तो हालतमा फेला पारेर पक्कै पनि अब सागरले न्याय पाउनेछन्। अब सलिना अब तडपिनेछन्। उता भने मितेनी भाउजू र मितेनी भाउजूकी दिदी भने जेलमा गइसकेका छन्। अब अनुसन्धान बढेको छ र अब गुन्डाहरू पक्कै पनि फेला पर्ने सम्भावना भइसकेको छ। हो दर्शकवृन्दहरू, अब मेरो युट्युब च्यानलमा अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। शुभ दिन, शुभ पर्व, बाँकी पर सुखमय रहोस्।